नमस्कार, उपस्थित भइसकेको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर मेरो युट्युब च्यानल sundarnepal.com मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। देशमा विविध समसामयिक घटना र सान्दर्भिक कुराहरू तपाईँ अगाडि प्रस्तुत गर्दै आइरहेको छु। यसै बीचमा रुकुम पश्चिम जाजरकोटमा एउटा भयानक घटना घट्यो, जुन अन्तर्जातीय प्रेम सम्बन्धका कारण आज 5 जनाले भयावह मृत्युको अवस्था भोग्नु परेको यो ताजा अवस्था हो। आज यसैसँग सम्बन्धित रहेर, केन्द्रित रहेर म तपाईँसँग कुराकानी गर्ने र तपाईँलाई थप यसका बारेमा कुराकानी गराउने प्रयास गर्दैछु। बझाङ जिल्लामा जन्मिएर श्रेष्ठ परिवारमा हुर्किएर रौतहटलाई कर्मथलो बनाएकी, चौधरी समुदायमा आफ्नो जीवनयापन, चौधरी समुदायमा बुहारीको भूमिका खेलेर आफ्नो जीवनयापनलाई चलाउँदै आउनुभएकी बझाङकी छोरी र रौतहट जिल्लाकी एउटा कर्मशील नारी सावित्री चौधरीजी हुनुहुन्छ मसँग। उहाँसँग म कुराकानी गर्ने जमर्को गरिरहेको छु। सावित्रीजी, यहाँलाई sundarnepal.com स्वागत छ।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? मैले सुरुमै पनि परिचय गराएँ हाम्रा दर्शकहरूलाई, तपाईँ बझाङ जिल्लाको छोरी चेली हुनुहुन्छ। आज रौतहट जिल्लालाई आफ्नो कर्मथलो बनाइरहनु भएको छ। कसरी सम्भव भयो त्यो बझाङ जिल्ला र यो रौतहट जिल्लाको मिलन कसरी भयो?
हजुर, सर्वप्रथम त मेरो श्रीमान त्यहीँ कार्यरत हुनुहुन्थ्यो नेपाल प्रहरीमा। अनि हामी दुइटैले मन पराएर अनि बुवा मम्मीले कन्यादान नै दिनुभएको हो। 2059 सालमा बिहे भएको। मेरो भोलि चाहिँ 18 वर्ष हुँदैछ। अनि त्यहीँ कार्यरतमा बिहे हुँदाहुँदै म यहाँ आएँ। यहाँ आएको मलाई 18 वर्ष हुन थालिहाल्यो।
भोलि तपाईँको वैवाहिक जीवनले 18 वर्ष पार गर्दैछ।
18 वर्ष। हजुर,
यहाँलाई हामी शुभकामना पनि अर्पण गर्न चाहन्छौँ।
धन्यवाद।
र अलिकति थोरै प्रसङ्गलाई म यहाँ जोडिहालेँ। यहाँको श्रीमान नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो।
हजुर
यहाँ बझाङ जिल्लामा के कति वर्षको उमेर थियो यहाँको, कतिमा पढ्नुहुन्थ्यो? हाम्रा दर्शकहरूलाई थोरै कौतूहलता होला, चौधरी समुदायको केटोसँग श्रेष्ठ परिवारको केटीको विवाह अथवा मिलन सम्बन्धीमा उहाँलाई जिज्ञासा के होला, कति वर्षको हुनुहुन्थ्यो, कहाँ भेट भयो, थोरै प्रसङ्ग जोडौँ न।
हजुर, मैले पहिल्यै भनिसकेँ, त्यहीँ कार्यरत हुनुहुन्थ्यो। बझाङ जिल्लाको जिपर्का भन्ने ठाउँमा चैनपुर बसन्त टोल वार्ड नम्बर 1 मा मेरो जन्म भएको हो। अनि त्यहीँ कार्यरत हुनुहुन्थ्यो। अनि कार्यरत हुँदा अब दुइटैले मन पराएर बुवा मम्मीलाई भने, तर भागेर हामी आएको होइनौँ। बुवा मम्मीले नै कन्यादान दिएर बिहे गर्नुभयो। म त्यति बेला 18 वर्षको थिएँ।
कतिमा पढ्नुहुन्थ्यो?
म चाहिँ 10 क्लासमा पढ्दै।
ए, 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
कसरी भेटघाट भयो? आउने जाने क्रममा श्रीमानले देख्नुभयो अथवा तपाईँले पनि देख्नुभयो, अथवा त्यतिखेर फोनको सुविधा थियो कि थिएन, के थियो?
थिएन, फोनको सुविधा केही पनि थिएन। उहाँले मलाई मन पराउनु भयो। अनि मेन त एउटा मेरो भिनाजु र दिदी हुनुहुन्थ्यो, उहाँले नै कुरा चलाउनु भयो। अब उहाँले एकैचोटि मन पराउनु भयो, मैले पनि मन पराएँ। अनि त्यसै अनुसार बिहे भयो। बुवा मम्मीले पनि स्वीकार्नु भयो। अनि त्यति बेला मेरो श्रीमानले 3 वर्षको मात्र जागिर भएको थियो, जागिरमा।
3 वर्षको जागिर अवधि थियो यहाँको श्रीमानको।
हजुर हजुर हजुर
एउटा कुरा जस्तै अस्ति रुकुम जाजरकोटमा पनि एउटा अन्तर्जातीय विवाहको कारण, प्रेम सम्बन्धको कारण जसरी एउटा भयावह अवस्था आयो, यो यहाँले पनि यो समाचार सुन्नु भएको छ।
हजुर
एउटा श्रेष्ठ परिवारको छोरी, त्यो पनि बझाङ जिल्ला, हाम्रो लागि त रौतहटका लागि त बझाङ भनेको एउटा दुर्लभ ठाउँ हो। बझाङ यहाँबाट 3 दिन हामीले गाडीमा यात्रा गर्नुपर्छ त्यो ठाउँ पुग्नको लागि। त्यो ठाउँको चेलीले एउटा रौतहटको चौधरी समुदायको केटोलाई मन पराउँदा परिवारले थोरै पनि तपाईँलाई अलिकति गाह्रो मानेन?
हजुर, अब घर परिवारले त केही पनि भन्नु भएन। मेरो छोराले ल्याइसकेपछि मेरो बुहारी हुनुभयो, हामी मान्छौँ भनेर राम्रैसँग भित्र्याउनु भयो। अनि वल्लो पल्लो घर परिवारहरूले कुरा काट्नुभयो, तर वल्लो पल्लो घर परिवारले कुरा काट्दैमा केही हुँदैन भनेर मेरो घर परिवारले एकदम साथ दिनुभयो। त्यसमा सबभन्दा साथ दिनुभएको मेरो सासू ससुराले।
सासु ससुराले साथ दिनुभयो।
हजुर, साथ।
के छ यो जसरी यहाँको श्रीमान माग्न पुग्नुभयो तपाईँको माइतीमा, होइन, माघी विवाहै सब भयो एक किसिमले भन्ने हो भने, त्यो माघी विवाहको अवसरमा यहाँको बुवा आमाले होइन तपाईँ चौधरी समुदायको छोरो, मेरो छोरी तपाईँसँग विवाह गर्नको लागि त्यति उचित नहोला भन्ने जस्तो कुरा भएन?
हजुर हजुर, माघी विवाह नै भयो। हजुर भयो नि, निकै बेरसम्म बुवा मम्मीले त 10 दिनसम्म बोल्नु पनि भएन। अनि सँगसँगै सँगै भात खाने मान्छे आज छोरीसँग म मेरो भनेको मानेन, आज किन टाढाको केटालाई रोज्यो भनेर धेरै रुनुभयो। र पनि मेरो भाग्य नै टाढा थियो। अनि श्रीमानले पनि एकदम कर गर्नुभयो। अनि त्यसपछि ल नि त ल।
सबभन्दा बढी चिन्तित को थियो, बुवा कि आमा?
सबभन्दा चिन्तित मेरो बुवा।
बुवा हुनुहुन्थ्यो।
हजुर, बुवाले त सकेसम्म नगर बिहे त्यत्रो टाढा, के थरी हो, कुन हो, कस्तो हो, तिमीलाई दुःख होला, तिमी एउटै छोरी, मैले त्यस्तो पुलपुल्याएर मायाको उसमा पालेको, त्यत्रो टाढा बिहे नगर भनेर 10 दिनसम्म बोलचाल भएन।
के भन्नुभयो बुवाले?
त्यसपछि अनि चाहिँ एकदम बुढाले पनि एकदम अब त्यति बेला फोनको सुविधा पनि थिएन, चिठी मार्फत पनि पठाउनु भयो, तर नजिकै थियो मेरो घर, मैले तर भेटघाट चाहिँ काहीँ गरेन, दिदी भिनाजुबाट कुरा गराएर अनि ल नि त ल भनेर अनि 59 साल जेठ 28 गते बुधबारको दिन बिहे भयो।
के देख्नुभयो एउटा श्रेष्ठ परिवारको छोरीले चौधरी समुदायको छोरासँग बिहा गर्नु त एक किसिमले भन्यो भने यो असहजकै स्थिति हो होइन?
हजुर हजुर
के देख्नुभयो श्रीमानमा कि तपाईँले चौधरी समुदायसँगै बिहा गर्नुपर्ने?
हजुर, मैले अब घर परिवारलाई त देखेकै थिएन, एकैचोटि मैले श्रीमानलाई देखेँ। उहाँ एकदम मान्छे सुरक्षाकर्मी हुनुहुन्थ्यो, मान्छे व्यवहार राम्रो थियो, जहाँ रक्सी केही पनि खानु हुँदैन थियो। अनि मैले एकैचोटि अब उहाँप्रति विश्वास मानेँ, उहाँले मप्रति विश्वास गर्नुभयो। अनि मेरो भाग्य नै अब टाढै थियो।
बुवाले 10 दिनसम्म खाना नखाँदाको परिस्थितिमा तपाईँले बुवालाई सम्झाउनु भयो?
हजुर हजुर, मैले सम्झाउन सकिनँ, मलाई एकदम डर पनि लाग्यो, चिन्ता पनि लाग्यो। मेरो बुवा मेरो कारणले गर्दा माया हो र छ त अनि यत्रो रिसाउनु भएको मदेखि भनेर म आफै पनि पिरमा पसेँ। अनि मेरो सबभन्दा ठुलो फुपूले चाहिँ दाइ अब जे भयो भयो, भागेर जाने भए हामी छोरीको पछाडि कति लागिसक्थ्यौँ, तर भागेर जाँदैन, अब जे भयो बिहे गराइदिनु दाइ भनेर अनि अन्तिममा मान्नुभयो। अनि सबैजनाले मानेर अनि बिहे नै गराउनु भयो।
बिहा बझाङबाटै भयो?
बिहे बझाङबाटै भयो, विवाह हिन्दू परम्परा अनुसार नै बिहे भयो।
कसरी विवाह भयो? हिन्दू परम्परा अनुसार नै बिहा गर्नुभयो? यताबाट को को जानुभएको थियो रौतहटबाट?
यहाँबाट बोलाउनुहुन्थ्यो, तर त्यति बेला ठ्याक्क मेरो नन्द, जेठी नन्द र माइलो जेठाजुको बिहे हुँदाखेरि जान पाउनु भएन, तर खबर चाहिँ गरेको हो।
त्यतिखेर एकदम हिन्दू परम्परा अनुसार यहाँहरूले विवाह गर्नुभयो।
हजुर हजुर, बिहे नै गर्नुभएको।
अनि के गर्नुभयो? पढाइ बिचमा छाड्नुभयो कि?
अनि टेस्ट दिएर म चाहिँ अब फर्क्यौँला फेरि भनेर जाँदा सर त्यही त हो, घर परिवारमा रमाइलो। अब श्रीमान पनि 2-4 दिनको बिदामा आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। मलाई बाटो कहाँ हो के हो, आउँदाखेरि प्लेनमा आएको बझाङबाट, अनि केही थाहा थिएन। अब केटाकेटीको अवस्था त्यति बेला, अब म नै त्यस्तो थिएन, अनि जान पाएन। फेरि पुनः यसै हाई स्कुल जुडी बेलाको हाई स्कुलबाट मेरो ससुरा अनौठा चौधरीले चाहिँ मलाई 9बाट भर्ना गरिदिनु भयो। ल है मेरो बुहारी पढाउनु गर्नुभएको छ, उहाँको जीवन बर्बाद गर्नु भएन भनेर उहाँले नै 9 क्लासबाट मलाई भर्ना गराएर मैले यहीँ एसएलसी दिएको। 64 सालमा मैले एसएलसी कटाएँ। त्यति बेला म 3 दिनको सुत्केरी हुँदा मैले सानो ठुलो छोरी जन्माउँदाखेरि 3 दिनको सुत्केरी हुँदा म एसएलसी दिन गएको।
3 दिनको सुत्केरी हुँदा तपाईँ एसएलसी दिन जानुभयो।
हजुर हजुर हजुर
अर्को कुरा मैले ठ्याक्कै यहाँ जोड्न खोजेको कुरा के हो भने बझाङ जिल्लाबाट जब विवाह गरेर तपाईँ आउनुभयो, रौतहटको चन्द्रपुर नगरपालिका 2 जुडीबेलामा आउनुभयो, चौधरी समुदायको परिवारसँग विवाह गर्दा उहाँ बझाङमा आफ्नो स्थानीय भाषा नेपाली बोलिरहेको चेलीले रौतहटको जुडीबेलामा आएर यहाँको एक किसिमको थारू समुदायको स्थानीय भाषा बोल्दाखेरि कत्तिको गाह्रो साङ्ग्रो भयो?
हजुर हजुर। त्यो त अब जीवनको एउटा कहानी नै भयो सर।
थोरै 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 सुनाउनुहोस्, हाम्रा दर्शकहरूले बुझ्नुपर्ने कुरा पनि छ होइन?
यति गाह्रो, यति गाह्रो भयो कि अब। हजुर हजुर हजुर,
यो एउटा अवसर पनि जुटेको छ, यो हिसाबमा थोरै भन्नुहोस् त तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भयो?
एकदम गाह्रो भयो। केही भाषा बोल्न नआउने, खाना बनाउन नआउने। अब हाम्रो त अब पहाडी समुदायमा हुर्केको चेलीबेटीलाई खासै काम पनि गराउँदैन थियो, त्यही हल्का फुल्का काम गराइन्थ्यो। त्यसमा पनि एउटै छोरी केही पनि गर्न आउँदैन थियो, आएर न खाना बनाउन आउँथ्यो न केही काम गर्न आउँथ्यो। अरूले पनि कुरा काट्थ्यो, केही पनि आउँदैन भनेर निकै उ गर्थ्यो। तर मैले बिस्तारै सिक्दै गएँ। अनि सबभन्दा सासू ससुराले मलाई माया गर्नुभयो। अनि केही गर्दाखेरि काम, खेतमा काम गर्न जाँदाखेरि केही आउँदैन थियो, पसिना आउँथ्यो। तिमी छाता ओढेर जाऊ, तिमी कहिले गरेकी छैनौ, तिमी बरु साथीसँग गएर पनि बरु जनाहरूसँग भए पनि बरु सँगै काम नगर, तर तिमी त्यहाँ गएर बस, छाता ओढेर जाऊ, समयमा खाऊ भनेर माया गर्नुहुन्थ्यो। तर वल्लो पल्लो घरको मान्छेले चाहिँ अलिकति मलाई नराम्रो दृष्टिकोणले हेऱ्यो, ओहो यो भागेर आयो, उठेर आयो, अनि यो चाहिँ त्यहाँ त्यत्तिकै आएको यहाँ त्यहाँ भन्ने उनीहरूको दृष्टिकोणको नजरमा लाग्यो। तर मेरो घर परिवारले सपोर्ट गर्यो, मेरो घर परिवारले। तर मलाई यहाँ नजाऊ त्यहाँ नजाऊ चाहिँ भनेन, अलिकति टाउको छोपेर बस्नु पर्थ्यो, हिँड्नु पर्थ्यो। र पनि म चाहिँ त्यस्तो गरेन। मलाई घर परिवारले अलिक शिक्षित हुँदाखेरि मलाई सपोर्ट भयो।
त्यसरी तपाईँलाई परिवारले सपोर्ट गर्यो।
हजुर, सपोर्ट गर्नुभयो।
छिमेकीहरूले भागेर आएको भन्नेसम्म यहाँलाई आरोप लगाए,
हजुर हजुर, आरोप लगायो। कहाँ हो कहाँ हो माइती, कहाँ हो कहाँ हो, न कोही माइतीहरू पनि आउँछन् न कोही पनि आउँदैन, त्यतिसम्म पनि भन्नुभयो। अनि मेरो सासु आमाले भन्नुभयो कि तिमीले खाना दिनु परेको छैन मेरो बुहारीलाई, तिमीले लाउन दिनु परेको छैन, जहाँ भए पनि मान्छेकै छोरी न हो भनेर सपोर्ट गर्नुहुन्थ्यो।
त्यसरी सपोर्ट गर्नुभयो।
हजुर,
अनि के छ बझाङबाट यहाँको बुवा आमा रौतहट आउनुभयो कि भएन?
आउनुभयो। अहिले हाम्रो ओहोर दोहोर आउनु छ, फोन मार्फत पनि हुन्छ। मेरो बुवा 4-5 चोटि आइसक्नुभयो। भर्खर यो माघ महिनामा मेरो बुवा मम्मी आएर भेटेर जानु।
यहाँ कतिपटक पुग्नुभयो बझाङ बिहा पछाडि?
यहाँ मेरो बुवा आइसक्नुभयो, 5-6 चोटि आइसक्नु।
तपाईँ कतिपटक पुग्नुभयो बझाङ?
म चाहिँ 4-5 चोटि गइसकेँ।
4-5 चोटि जानुभयो।
हजुर,
के छ अहिले बझाङमा तपाईँले चौधरी समुदायसँग बिहा गरेको, बुवाले पनि आएर घर परिवार हेर्नुभयो होइन, यो अवस्थामा के छ तपाईँले बझाङमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ? तपाईँ त अहिले सावित्री श्रेष्ठबाट सावित्री श्रेष्ठ चौधरी हुनुभयो, कस्तो प्रतिक्रिया पाउनुहुन्छ बझाङ जाँदा, माइती जाँदा?
त्यहाँ त अहिले पहिला अब म प्लेनमा आएको मान्छे, अहिले त पुरै यातायातको सुविधा छ। पहिला 5 दिन लाग्थ्यो भने अहिले 3 दिन लाग्छ। अहिले त त्यहाँ स्वर्गै भएको छ। अब यहाँबाट त्यहाँ जाँदाखेरि धेरै परिवर्तन भइसकेको छ।
परिवारले के भन्छ? छोरी तिमीले चौधरीसँग बिहा गरेर गलत काम गर्यौ भन्छ कि अहिले स्याबास भन्छ?
परिवारले पहिला चाहिँ भन्नुहुन्थ्यो, अहिले चाहिँ बिस्तारै अब धेरैले बिहे गरिसक्यो चौधरीसँग। मेरै नातिदारहरू 4-5 जना छोरीहरूले गरिसक्यो, अहिले खासै केही भन्दैनन्।
त्यस्तो समस्या यहाँलाई छैन।
हजुर, छैन।
अहिले यहाँको छर छिमेकी परिवारले के भन्छ?
अहिले चाहिँ केही भन्दैन। ओहो, अहिले त अब तारिफ गर्छन् सर। अब 3वटा दाजुभाइ कान्छी बुहारी म हुँ, सासु ससुरालाई मैले नै राखेँ, उहाँको स्याहार सुसार मैले नै गरेँ। अहिले सबैले ल है यो मान्छेलाई टाढाको छोरीबेटी हो, यो बस्न सक्दिनँ, यो घर खान सक्दैन भनेर धेरैले भन्थे। अहिले चाहिँ ल घर खायो, राम्रोसँग बसी, अब हामी असल बुहारीको नाउँमा हामी चिनाउँछु भनेर सबैले मान्छन् मलाई।
अहिले त तपाईँ शिक्षिका पनि हुनुहुन्छ, विद्यालय हाँकेर बस्नु भएको छ।
हजुर, शिक्षिका छु। हजुर हजुर।
विद्यालय हाँकेर बस्दा पनि अन्य तपाईँको मित्रले के भन्नुहुन्छ? सावित्री चौधरी श्रेष्ठ चौधरीलाई उहाँहरूले कसरी चिन्नु भएको छ?
अहिले त झनै चिन्नुहुन्छ। ओहो, अहिले यहाँ घर परिवारलाई पनि हेऱ्यो, बुढाबुढी रोगी सासु ससुरालाई पनि हेऱ्यो, अनि पढ्दै पनि गई, पढ्दा पढ्दै जागिरसम्म पनि खाएको छ, अनि सबै कुरा हेरिरहेछ, सबै ठाउँमा जे होस् जुधिरहेछ, सङ्घर्ष गरिरहेछ भन्ने त्यस्तो नजरले।
अनौपचारिक कुराकानीको प्रसङ्गमा यहाँले दुईवटा छोरी भन्नुभयो, तपाईँको दुईवटा छोरी हुनुहुन्छ।
हजुर, दुईवटा। हजुर हजुर
के छ एउटा श्रेष्ठ परिवारको छोरीले चौधरी समुदायमा आएर बिहा गर्दाखेरि छोरीहरूले पनि जानकारी त पाए यसको बारेमा होइन, के छ उनीहरूको धारणा के छ यो प्रति?
हजुर हजुर। कसैले सोद्धाखेरि छोरी त तिम्रो मामु त पहाडी हो अनि तिमी चौधरी हो भन्दाखेरि होइन, मेरो मामु त नेवार हुनुहुन्छ अनि बिहे नै गर्नुभएको हो, अनि हामी त चौधरी हो अनि भनेर भन्छन्, सोध्छन्।
अब के छ एउटा अलि महत्त्वपूर्ण कुरा, अब धेरैले सोध्ने प्रश्न मैले सोधि पनि हालेँ, यो प्रश्न सोध्नु उचित होला नहोला होइन, उचित नभएको अवस्थामा पनि मैले यहाँसँग सोध्ने प्रयास गरेँ, यसको लागि म क्षमा प्रार्थी पनि छु।
हजुर
यहाँको छोरीहरू अब बिल्कुल चौधरी समुदायमा भए, अब विवाह चौधरीमै गर्नुहुन्छ कि अन्य जातिमा गर्नुहुन्छ?
हजुर। अब म अहिले उनीहरूको पनि त लाइफको कुरा हो। जसो मैले चाहिँ बुवा आमाको कुरालाई काटेर मैले आफ्नो मनको केटाको खोजेँ भने उनीहरूले पनि त सकेसम्म त मेरो कर्तव्य हो छोरी आफ्नै जातसँग बिहे गर भनौँला, तर छोरीहरू केही चेन्ज भइसकेपछि त अब त्यही अनुसारमा न विवाह गरिदिनु पर्यो।
भनेपछि भोलि छोरीहरूले जोसँग प्रेम गर्छन् उसँग चाहिँ बिहा गराइदिन्छु भन्ने तपाईँको विचार छ?
हजुर हजुर हजुर, राम्रो केटो रोजोस्, मिजासिलो केटो रोजोस्, पढुङ गरेको, अनि जस्तो पाए त्यस्तै नगर त भनेर त अब अहिलेदेखि नै सम्झाइरहेको छु।
त्यसरी विचार छ।
ठुलो भएपछि के गर्छन्।
नवविनायक प्राथमिक विद्यालयमा पढाउनुहुन्छ है, 61 सालदेखि काम गर्नुभएको छ।
हजुर हजुर, 61 सालदेखि काम गरेको।
9 कक्षाबाट रौतहटमा पढ्न सुरु गरेको चेलीले अहिले नवविनायक प्राथमिक विद्यालयमा पढाउनुहुन्छ। यो एउटा अवसर पाउँदा कस्तो लागेको छ?
एकदम खुसी लाग्यो सर। अब त्यो कहानी बताउनु त लामो हुन्छ। एउटा टाउकोमा चाहिँ म त्यो छोपी ओढेर यही बाटोमा गएको थिएँ, अनि ओढेर जाँदाखेरि मलाई के लाग्यो, ओहो यस्तो घाममा मैले कहिले माइतमा काम नगरेको, अब आज मैले यो स्कुलमा पढाउन पाए हुन्थ्यो भन्ने मेरो सोच लाग्यो। अनि त्यसपछि मलाई चाहिँ मेरै ससुरा बाले चाहिँ यहीँ भर्ना गरिदिनु भयो। त्यसपछि मैले चाहिँ अनि काम गरेँ, अनि 60 सालबाट म शिक्षिकामा नियुक्ति भएँ।
शिक्षकमा नियुक्ति भन्नुभयो।
हजुर
अब यतिखेर युट्युब च्यानललाई तपाईँको बोली, आवाज, तपाईँको दृश्य सबैले हेर्नु भएको छ।
हजुर।
एउटा अति गम्भीर प्रश्न सोध्छु म, तपाईँले त्यसको उत्तर दिने प्रयास गर्नुहोला। जातपातलाई कतिको मान्नुहुन्छ?
म जातपातलाई म मान्दिनँ। म जातपात त सानो जात र ठुलो जात भन्ने छुट्याउनले म मान्दिनँ।
जसरी जातकै नाममा जाजरकोटमा एउटा ठुलो भयावह घटना घट्यो होइन, यसरी जातपातलाई भेदभाव गर्नु अथवा दलित भन्नु, जनजाति भन्नु, आदिवासी भनेर यसलाई चाहिँ कसैलाई अपहेलनाजनक व्यवहार गर्नुलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
हजुर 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 हजुर। म त्यसमा एकदम त्यो चाहिँ नराम्रो कुरा सोध्छु। इच्छा छ भने जोसँग विवाह पनि गर्न सकिन्छ, जोसँग लेनदेन पनि गर्न सकिन्छ, जातपात जसको छुट्याउनु छ त्यसलाई चाहिँ म मान्दिनँ,
त्यसरी मान्नुहुन्न।
मान्नुहुन्न।
ठिकै छ। अब यहाँ जसरी अगाडि बढिरहनु भएको छ, यो एउटा अवसरको कुरा पनि हो, अवसरसँगै चुनौती पनि छ।
हजुर हजुर।
श्रीमानले भन्नुहुन्छ कहिलेकाहीँ दुःख सुखका कुरा गर्दाखेरि तिमी श्रेष्ठको छोरी मैले विवाह गरेर ल्याएँ भन्ने गुनासोहरू कहिलेकाहीँ केही गर्नुहुन्छ?
अह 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 त्यस्तो अहिलेसम्म केही भन्नुभएको छैन।
उहाँ खुसी हुनुहुन्छ, सबै परिवार खुसी हुनुहुन्छ, यो खुसीले तपाईँ पनि रमाइरहनु भएको छ।
एकदम खुसी हुनुभएको सबै घर परिवार। हजुर मलाई त्यस्तो गरेको भने त म बस्नै सक्ने थिएन नि। मलाई मेन त श्रीमानले नै मलाई अब त्यस्तो पनि मलाई लागेन।
कहिलेकाहीँ जाउँ जाउँ लागेन, चौधरी समुदाय छोडेर जाउँ जाउँ लागेन?
किन मैले रोजेको केटा हो नि, किन मेरो बुवा मम्मीको मन दुखाउने? मैले एउटा मन पराएर त बिहे गरेँ भने फेरि पुनः म त्यही घरमा म दुःख भयो भनेर फर्किने, तर मलाई त्यसो भएन, दुःख लागेन।
धेरै अभिभावकहरूले प्रेम गर्नुलाई गलत मान्छन् नि, तपाईँ कसरी मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर अब म त मान्दिनँ, एकदम गलत मान्दिनँ।
प्रेम गर्नुलाई गलत मान्नुहुन्न, के कारण मान्नुहुन्न भन्नुहोस् त?
किन त्यो एउटा उसको खुसी हो, उसको खुसी हो, एउटा उसको इच्छा चाहना हो,
त्यस हिसाबले मान्नुहुन्न।
मान्छु।
यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ अन्त्यमा? तपाईँले एउटा श्रेष्ठको छोरी भएर चौधरी समुदायसँग बिहा गर्नुभयो होइन, धेरैले जातपातलाई मान्नुहुन्छ, छुवाछुतलाई मान्नुहुन्छ, अब यस्ता घटनाहरू पनि धेरै हाम्रो समाजमा घटिरहेका हुन्छन्।
हजुर
तपाईँ एउटा सफल शिक्षिकाको हिसाबले र यहाँले आफैले पनि प्रेम सम्बन्ध एक किसिमले भन्यो भने श्रेष्ठ समुदायले चौधरी समुदायसँग बिहा गरेर बझाङको चेली रौतहटसम्म आइपुग्दा धेरै चुनौती, धेरै अप्ठ्याराहरू देखा परे, जुन बताएर साध्य पनि छैन तपाईँलाई क्यामेराको अगाडि होइन।
हजुर हजुर हजुर।
आज यो अवस्थामा तपाईँ हुनुहुन्छ, सफल हुनुहुन्छ, सबैले मानेका छन् शिक्षिका भनेर आदर भाव गरेका छन्। एउटा शिक्षिकाको नाताले अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सङ्घर्ष गर्दै जाँदा धेरै सङ्घर्षहरू आइपर्छन्, तर सङ्घर्षमा दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन, सुख भयो भन्दैन मातिनु हुँदैन। हामीले अगाडि बढ्यो भने जे पनि हुन्छ। आफू चाहिँ सत्यको बाटोमा हिँड्यो भने त्यो बाटो अवश्य पनि हामी फल पाउँछौँ। जुनसुकै नारीले जहाँ गएर जतिसुकै विवाह गरे पनि तर एउटा आफूले चाहिँ यकिन गरेर आफूले चिनेर मात्र बिहे गर्नुहोला भनेर।